प्रदेश नम्बर 5 मा 2756, कर्णाली प्रदेशमा 4735 र सुदूरपश्चिम प्रदेशमा 8201 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन्। आजको दिनमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 10,573 छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या, सम्भावित संक्रमितहरूको संख्या 86 छ, जसमा काठमाडौँ उपत्यकाभित्र 4 र उपत्यका बाहिर 82 वटा हुनुहुन्छ, जना हुनुहुन्छ। कल सेन्टर हाम्रो दुईवटा कल सेन्टर हो, 1115 र 1133। त्यो दुईवटा कल सेन्टरमा जम्मा 2080 वटा कलहरू हामीलाई प्राप्त भएका छन्, जसको सम्बोधन हाम्रा स्वास्थ्यकर्मी साथीहरूले गर्नुभएको छ। हाम्रो कोभिड-19 सम्बन्धी मोबाइल एप छ हाम्रो स्वास्थ्य र वेब पेज छ covid19.mohp.gov.np नामको। त्यसमा हालसम्म क्वारेन्टाइनमा बस्नुभएका, होम क्वारेन्टाइनमा बस्नुभएका विभिन्न व्यक्तिहरूले इन्ट्री गरेको आफ्नो स्वमूल्याङ्कनको विवरणको संख्या, व्यक्तिको संख्या 23,602 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1550 जनाले इन्ट्री गराउनु भएको छ र गत 24 घण्टामा जम्मा 9 जना रेड जोनमा पर्नुभएको छ। यसरी कुल रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 278 पुगेको छ। रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ, उहाँहरूलाई हामीले ट्रेसिङ गरिरहेका छौँ। त्यसैगरी आज भएका मुख्य क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। आज सार्क स्तरीय स्वास्थ्य राज्य मन्त्रीज्यूहरूको भिडियो कन्फरेन्स भएको छ। त्यसमा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट मान्य स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतज्यूले भाग लिनुभएको छ आफ्नो टिमसहित। त्यसमा विभिन्न सार्क मुलुकहरूमा यो कोभिड-19 सम्बन्धी हालसम्म भएका क्रियाकलापहरूको समीक्षा र आगामी दिनमा विभिन्न देशले अपनाउनु पर्ने रणनीतिहरूको विषयमा र विभिन्न देशहरूको आफ्नो अनुभवको सेयरिङ भएको छ। नेपालको तर्फबाट पनि प्रस्तुतिकरण हुँदैछ। त्यसैगरी विश्व स्वास्थ्य संगठनको हेडक्वार्टरले आयोजना गरेको कोभिड-19 सम्बन्धी इन्फर्मेसन सेसनको भिडियो कन्फरेन्स पनि हुनेछ आजै। त्यसैगरी आजै हेल्थ क्लस्टरको हरेक बिहिबार हामीले गर्छौं भर्चुअल मिटिङ। सातै प्रदेशका यो प्रादेशिक एचइओसी र अन्य हाम्रा स्वास्थ्यका निर्देशकहरूसँग भिडियो कन्फरेन्स भइरहेको छ। त्यसैगरी कोभिड-19 रोगको महामारीको समयमा आयात बिन्दुमा जहाँ सीमा नाकामा जुन वस्तुहरूको आयात निर्यात हुन्छ त्यो आउने ठाउँमा त्यहाँ अपनाउनु पर्ने सुरक्षा विधि 2077 सम्बन्धी निर्देशिका कार्यान्वयनको लागि जारी भएको छ। यसले चाहिँ मालवाहक सवारी साधनहरूलाई निसंक्रमण गरेको कसरी गर्ने भनेर, चालक र माल वस्तुहरू लिआउने व्यक्तिहरूमा कोभिड-19 को लक्षण नभए नभएको यकिन गर्ने सम्बन्धमा, आयात बिन्दुमा सवारी साधनहरूको सरसफाई तथा निसंक्रमण गर्ने कुरामा, जाँचपाँचमा संलग्न कर्मचारीहरूको सुरक्षा सम्बन्धी कसरी गर्ने त्यो कार्य भनेर त्यो गाइडलाइनमा, त्यो निर्देशिकामा लेखिएको छ। यसले विभिन्न वस्तुहरू नेपालभित्र भित्रिँदाखेरि तिनी वस्तुहरूमा कोभिडको संक्रमणका शेषहरू छैनन् भनेर हामीले भित्राउनु पर्ने हुन्छ। त्यो सम्बन्धी ठोस कार्यविधि बनाएर त्यो कार्य गरिरहेका छौँ, गर्नेछौँ। त्यसैगरी युएनएफपिएबाट 1200 पिपी सेट, 300 गम्बुट र 3600 बढी सेनिटाइजरहरू प्राप्त भएको छ। संक्रमित व्यक्तिहरूको विवरण को अपडेट गराउन चाहन्छु। आज पाटन अस्पतालमा उपचारको क्रममा रहनुभएका पेप्सीकोलाका दुईजना 58 वर्षीय पुरुष र 81 वर्षीय महिला निको भएर घर फर्किनु भएको छ, डिस्चार्ज हुनुभएको छ। त्यसरी डिस्चार्ज हुनेको संख्या अब 9 पुगेको छ। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट सङ्कलन गरिएको PCR विधिबाट गरिएको नमुना परीक्षणमा एकजना 55 वर्षीय महिलामा पोजिटिभ देखिएको छ। त्यसैगरी जनकपुरका 14 वर्षीय पुरुषको पनि पोजिटिभ देखिएको छ। आज जम्मा कुल 2 जना थप संक्रमितको पहिचान भएको छ। यसरी कुल संक्रमितको संख्या 47 पुगेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। घर फर्किनु भएका बाहेक सबैजना उपचारमा हुनुहुन्छ। अन्तिममा सानो अनुरोधबाट आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट दीर्घरोगी तथा कडा रोग लागेका बिरामीहरूको सेवा सम्बन्धी अनुरोध लिएका छौँ। दीर्घरोगीहरू जो चाहिँ श्वास प्रश्वास सम्बन्धी दमको रोगी हुन सक्नुहुन्छ, मधुमेहको रोगी हुन सक्नुहुन्छ, मुटुको रोगी हुन सक्नुहुन्छ, क्यान्सरको रोगी हुन सक्नुहुन्छ, विभिन्न खाले रोगी बिरामीहरूलाई अहिले यो लकडाउनको पिरियडमा अलिकति समस्या भएको छ। धेरैजसो मिडिया मार्फत हामीलाई त्यो खबर पनि आएको छ, धेरैले यो प्रश्न पनि राख्नुहुन्छ। त्यसमा हामीलाई लागेको दुई चारवटा अनुरोध गर्न चाहन्छौँ। सबै बिरामीहरूले यदि यहाँहरूको समस्या थप जटिल छैन भने नियमित सेवन गरिरहेका औषधिहरू सेवन गरिराख्नु हुन हामी अनुरोध गर्छौँ। आफ्ना चिकित्सकहरूसँग टेलिफोनमा सम्पर्क गरेर यो औषधिहरूको नियमितता गरिराख्न हामी आग्रह गर्छौँ। कोभिड-19 को डेजिग्नेटेड हस्पिटल बाहेक अन्य हस्पिटलहरूले सबैले नियमित सेवाहरू दिइरहेका छन्, त्यहाँबाट सेवा लिन सक्नुहुन्छ। त्यसैगरी कोभिड-19 को उपचारमा तोकिएका अस्पताल वा नतोकिएका अस्पताल सबैले आकस्मिक सेवाको व्यवस्था मिलाउनु पर्ने हुन्छ। यहाँहरूलाई यदि यस्ता किसिमका बिरामीहरूलाई आकस्मिक सेवा चाहिएको छ भने कुनै पनि अस्पतालमा गएर त्यो सेवा लिन सक्नुहुन्छ। त्यसैगरी सबै सरोकारवालाहरू, विभिन्न सङ्घ संस्थाहरू, स्थानीय तह, पालिका, विभिन्न व्यक्तिहरू, तपाई हामी सबै मिडियाकर्मी साथीहरू सबैले यस्ता बिरामीहरूलाई औषधि घरमा पुर्याउन, बिरामीलाई अस्पताल लान सहयोग गर्न, एम्बुलेन्सको व्यवस्थापनमा सहयोग गर्न हामी आग्रह गर्छौँ। त्यो सहयोग गर्यौँ भने उहाँहरूलाई सहज हुन्छ। त्यो बाहेक हामीसँग दुईवटा कल सेन्टर छन्, 1133 र 1115। यसमा निशुल्क फोन गरेर यहाँहरूले सहयोग लिन सक्नुहुन्छ। यो लकडाउनको समयमा कोभिड-19 बाहेक अन्य बिरामीहरू जो दीर्घरोगी हुनुहुन्छ थप जटिलतामा परेर समस्या बल्झिन सक्छ।